इटाटोल भन्ने असाध्यै मनोरम ठाउँ छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यति राम्रो रमाइलो ठाउँ छ, एकदम प्राकृतिक वातावरण पनि धेरै सुरम्य राम्रो छ। असाध्यै राम्रो ठाउँमा रहेको यो ज्योतिषी केन्द्र छ। गुरु सोमप्रसाद नेपालज्यू जो नेपालको भाइरल ज्योतिषी पनि हुनुहुन्छ र निकै राम्रो दखल राख्नुहुन्छ ज्योतिष शास्त्रमा। यहाँ हामी आएका छौँ र गुरुको यो जुन खालको कार्य छ तपाईँले देख्न सक्नुहुन्छ। यता फर्काइदिनु होला मलाई। र हामी यहाँ आएका छौँ र गुरु ज्योतिषी उहाँसँग संक्षिप्त बातचित गर्नेछु। तपाईँहरूलाई थाहा छ सोमप्रसाद नेपालज्यू भनेको गणितीय गणनाको आधारमा भूत भविष्य वर्तमानको विषयमा आफ्ना स्पष्ट मत राख्ने एकजना प्रखर ज्योतिषी हुनुहुन्छ, एस्ट्रोलोजर हुनुहुन्छ र नासाले समेत प्रमाणित गरिसकेको यो भनेर कि वास्तवमा यो एउटा विज्ञान हो र ज्योतिष शास्त्र विज्ञान हो। त्यसकारणले गर्दाखेरि खगोलीय पिण्डको आधारमा अर्थात् तपाईँ जन्मिँदाखेरि ग्रहहरूको अवस्थिति के थियो, प्लानेटको अवस्थिति के थियो, त्यसको आधारमा मान्छेको जीवनमाथि भविष्यवाणी गर्ने एउटा अचुक शास्त्र हो भनेर नासाले समेत यसलाई सर्टिफाई गरिसकेको छ, प्रमाणित गरिसकेको छ। र नारायणमान बिजुक्छे लगायतका भेटरान कम्युनिस्ट नेताहरूले पनि यदि कार्ल मार्क्स अहिले जीवित हुन्थे भने ज्योतिष शास्त्रको अस्तित्वलाई उहाँहरूले स्वीकार गर्नुहुन्थ्यो भनेर भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यसका पाटा पक्षहरूको विषयमा यसका गजब रमाइला पक्षहरू पनि छन् र गम्भीर पक्षहरू पनि छन्। यो विषयमा कुराकानी गर्नेछौँ। अलिकति म रोचक पाटोबाट सुरु गर्छु। पहिला सोमप्रसाद नेपालज्यूको विषयमा मैले यति भनिसकेपछि उहाँका भाइरल भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तो उहाँले 2018मा डाफे टिभीमा एउटा इन्टरभ्यू दिनुभएको थियो। उहाँले के भन्नुभएको थियो भने बिल गेट्स अहिले त नम्बर 1 संसारको धनाढ्य हुनुहुन्छ फोर्ब्सको सूचीमा, तर केही समयपछि उहाँको अवस्था खस्किन सक्छ है भन्नुभएको थियो। नभन्दै उहाँ नम्बर 2मा झर्नुभयो। त्यसपछि केही महिनापछि मोदीको पोलिसी हामीलाई मन पर्दैन, नेपाल विरोधी पोलिसी छ, तर यसपटक मोदीले नै जित्छन् भनेर उहाँले भन्नुभयो। जबकि कतिपय भुइँफुट्टा ज्योतिषी भन्नेहरूले होइन यसपालि त राहुल गान्धीको पालो हो प्रधानमन्त्री भन्ने भनेर पनि भनेका थिए र त्यसलाई उहाँले खण्डन गर्नुभएको थियो। मेरै हकमा पनि सटिक कुराहरू भविष्यवाणीहरू उहाँले जो गर्नुभएको थियो त्यो मिलेको छ र उहाँको एउटा छुट्टै व्यक्तित्व छ, मिडियामा भाइरल हुनुहुन्छ। यति भनिसकेपछि उहाँलाई म स्वागत गर्न चाहन्छु। सोमप्रसाद नेपालज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई पनि र यहाँको जुन मिडिया हो मिडियालाई पनि धन्यवाद हामीले दिनै चाहन्छौँ, किनभनेदेखि यहाँहरूको साथ सहयोगबाट, सद्भावबाट अथवा मिडियाको सहयोगबाट हामी संसारमा परिचित हुन्छौँ र हाम्रो शास्त्रको मर्यादा र हाम्रो आफ्नो परिचय बनाउन हामी सक्षम हुन्छौँ। त्यहाँहरूले गर्दा यहाँहरू साथ सपोर्ट दिने व्यक्ति र मिडियाकर्मीहरूलाई कोटी कोटी धन्यवाद दिनैपर्छ।
यो पाञ्चाली खबर प्रसिद्ध टिभी हो र यसमा यहाँलाई हामीले स्वागत गरिहाल्यौँ। अलिकति अब यहाँको जन्मको विषय, अलिकति बायोग्राफिकल विषय पनि हामी कोट्याउन चाहन्छौँ। जन्म कहिले कहाँ भयो,
मैले यो पहिले पनि बताउँदै आएको छु, मेरो सगरमाथा अञ्चल खोटाङ जिल्ला भनिन्छ, खोटाङ जिल्लामा मेरो जन्म भएको हो। अब गाउँठाउँको शिक्षा दीक्षा हाम्रो एसएलसीसम्म त्यहाँ रहेको हो।
कति सालमा जन्मिनुभयो?
म 2000 अब के हुन्छ भने हाम्रो एउटा जन्मको आधारमा भन्नुहुन्छ भने आज मेरो जन्मदिन हो,
ओहो, ल यहाँलाई जन्मदिनको धेरै धेरै हार्दिक शुभकामना।
आज चैत्र 18 गते भनिन्छ, 2021 साल चैतको 18 गते मेरो जन्मदिन हो, जो कि 21 साल हजुर।
हजुर, 2021 सालमा। हजुर, अनि ज्योतिष शास्त्रको अध्ययन गर्नुभयो?
ज्योतिषशास्त्रको अध्ययन पहिले म सामान्य विद्यालयमा भनेको खोटाङ जिल्लाको एउटा खार्पा भन्ने ठाउँ छ जहाँ पोखरेलहरूको बाहुल्यता छ। तपाईँले सुन्नुभएको छ नेपालको प्रशासन क्षेत्रमा चाहे सचिव चाहे सिडिओ अथवा प्रत्येक अड्डाहरूमा भनेको पोखरेलहरू नभएको सायद कमै होला।
हजुर
पोखरेलहरू त्यति प्रचलित जागिरको लागि प्रशासनको लागि त्यो खार्पा भन्ने ठाउँ भनिन्छ, त्यस ठाउँमा एसएलसीसम्म पढाइ हुने ठाउँ थियो। मैले त्यस ठाउँसम्म पढेँ। पढिसकेपछि अनि पछि मैले फेरि के भने मेरो सानैदेखि ज्योतिषशास्त्रमा वा धार्मिक धर्मशास्त्रमा बढी रुचि भएको हुनाले मेरो बुवाको पनि इच्छा त्यस्तै मेरो पनि त्यही इच्छा भएको हुनाले पछि मैले संस्कृत पढ्नुपर्छ, संस्कृत व्याकरण ज्योतिष यो राम्रो कुरा हो भनेर त्यो अन्तरात्मादेखि नै त्यो कुराको अलिकति रुचि भएको हुनाले मैले नेपालको कुन ठाउँमा चाहिँ उपयुक्त हो त भन्दाखेरि नेपालमा पनि त्यो बेलामा जुन बिए शास्त्रीसम्म पढिने अथवा यो दाङको विश्वविद्यालय छ, त्यसपछि वाल्मीकि भयो, अनि जनकपुर छ, त्यसपछि मटियानी छ, पिण्डेश्वर छ, यी जति संस्कृत महेन्द्र विश्वविद्यालय अन्तर्गतका जुन विद्यालयहरू छन् त्यसमध्येमा मैले चाहिँ सबभन्दा पहिले मेरो मामा पनि यो जनकपुर अञ्चलको महोत्तरी जिल्लाको मटियानी भन्ने ठाउँ छ, त्यो ठाउँमा गएर पढ्नु भएको हुनाले र त्यो कुरा भनेको बुवाले पनि केही सुन्नुभएको रहेछ र मैले पनि उहाँकै पुस्तक एउटा लघु सिद्धान्त कौमुदी भनेको संस्कृत व्याकरण, त्यो व्याकरण भनेको कस्तो शुद्धता हुन्छ भन्नु छ भने त्यो पाणिनीय व्याकरण हो।
हजुर,
पाणिनी व्याकरणले बनाएका जुन शब्दकोशहरू हुन् आज विश्व भनौँ वा हाम्रो पूर्वीय सभ्यतामा सबैभन्दा शुद्ध मानिने र हामीले बोलेका प्रत्येक शब्दको उत्पत्ति कसरी हुन्छ, त्यसको कसरी मानिन्छ त्यसलाई, जस्तो ह्रस्व दीर्घ प्लुत भनिन्छ, यी तिनवटा हुन्छ। कुन शब्द ह्रस्वमा चल्छ, कुन दीर्घले कुन शब्दलाई उच्चारण गरिन्छ, अर्को एउटा प्लुत भन्ने शब्द हुन्छ। त्यो तपाईँहरूले त्यो सायद भनेको सामान्य व्यक्तिले त्यो बुझ्नुहुन्न भने ह्रस्व र दीर्घ त सबैले बुझ्नुहुन्छ। यी तिनवटा अवस्था भनेको त्यो शब्दका विश्लेषणहरू, त्यसको व्याख्या, सबै कुराहरू भनेको त्यो व्याकरणशास्त्रले गर्दछ। मलाई
यद्यपि म PhD राजनीतिक शास्त्रमा हुँ र तर पनि व्याकरणको शुद्धता, व्याकरणिक शुद्धता भाषामा अपरिहार्य आवश्यकता हो। एनिवे, आफ्ना कुराहरू गर्नु।
हजुर, अनि त्यो पढ्नुपर्छ भनेर मैले व्याकरण त्यहाँ गएर पढेँ। त्यहाँ कस्तो छ भनेदेखि 8 कक्षादेखि एसएलसीसम्म एउटा संस्कृत विद्यालय छ, त्यहाँ त्यो पढाइ हुन्छ, एसएलसी एकै दिन हुन्छ। नेपालको जस्तो के भने संस्कृत र यो सामान्यमा जुन पढिन्छ जे जे विषय छन् सेम त्यहाँ पनि त्यही हुन्छ, त्यसमा 300 पूर्णाङ्क फरक हुन्छ। जस्तै अङ्ग्रेजी भनेको नेपाल अधिराज्यभरिमा 10 क्लासमा पढिने जुन हो, 9-10 पढिने, त्यो पनि हामीले पढ्ने त्यही हो, अङ्ग्रेजी बराबरी। अनि त्यसपछि जुन गणित हुन्छ, गणित पनि नेपाल अधिराज्यभरिको हामी संस्कृत पढ्ने व्यक्तिहरूलाई त्यो पनि बराबरी, प्रश्नपत्र एउटै हुन्छ, सबै कुरा एउटै हुन्छ। त्यसपछि साइन्स पनि एउटै हुन्छ, नेपाली पनि एउटै हुन्छ। हेर्नुहोस् है, 400 पूर्णाङ्क त यो भइहाल्यो, यो सामान्य सबै हामीले पनि त्यो अध्ययन गर्नुपर्छ। त्यसपछि त्यो बेला हाम्रो जुन हुने 700 पूर्णाङ्क हो, 700 पूर्णाङ्कमा के हुन्थ्यो त भन्दा हामीलाई अनि एउटा भाषा संस्कृत अनिवार्य हुन्थ्यो एउटा यो। अर्को के हुन्थ्यो भन्नुहुन्छ भनेदेखि साहित्य, वेद, ज्योतिष कुन विषय लिने तिनीहरू ऐच्छिक विषय हुन्थे। एवं प्रकारले यसरी। अनि अर्को एउटा भनेको विषय हुन्थ्यो हामी ब्राह्मणको लागि भनेको कर्मकाण्ड विशेष गरेर बताइएको हुन्छ। त्यस कारणले गर्दा 700 पूर्णाङ्क जुन हुन्छ, 700 पूर्णाङ्कको जुन एसएलसी हुन्थ्यो त्यो नेपाल अधिराज्यभरि एकै दिनमा हुन्छ, एउटै प्रश्नपत्र हुन्छ। हामीलाई फरक संस्कृतका 300 पूर्णाङ्क मात्र हाम्रा फरक हुन्। त्यसैले त के भन्छ भनेदेखि आइए वा सोसर भन्छ, हामीलाई के भन्छ उत्तर मध्यमा भन्छ संस्कृतको, हेर्नुहोस् है। अनि यतापट्टि के भन्छ आइए वा सोसर भनेको बराबरी भयो।
ठिक छ, यो विषयमा हामी पछि कुराकानी गरौँला। जस्तो यो ज्योतिष शास्त्रमा लाई दुरुपयोग गरेर कमाई खाने भाँडो बनाउने मान्छेहरू पनि छन्, त्यसको बारेमा तपाईँले पनि आफ्नो स्पष्ट मतहरू राख्नुभएको छ। अब यो थरी थरीका माताहरू आइरहेका छन्, मलाई अलौकिक शक्ति प्राप्त भयो, बोधिसत्व प्राप्त भयो, त्रिकालदर्शी हुँ, भूत भविष्य वर्तमान बताउँछु भन्नुहुन्छ। एकजना माताले त मलाई के भन्नुभयो भने, ल पुण्यजी, तपाईँले हरेक आइतबार गएर आफ्नो बुवा र आमालाई ढोग गर्नुहोस्, बुवा र आमा सन्तुष्ट हुनुहुन्न भनेर भन्नुभयो। अनि उहाँको कुरा सुनि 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 ती नाम चलेकै माता हुन्। अन्तिममा मैले के भने भने मेरो बुवा 55 साल र आमा 2049 सालमा यो परलोक भइसक्नुभयो, यो धरती छोडेर उहाँहरू परलोक भइसक्नुभयो, देहान्त भयो भनेपछि उहाँ मसँग बोल्नुहुन्न भन्नासाथ यो के खालका माताहरू हुन्? र मैले सुनेको छु कतिपय माताहरू अब यो भारतीय एप्सहरू हुन्छ, जस्तो कतिले नाम नारायणको नाम बताउन साथ त्यो टाइप गरिदियो भने एक खालको कुण्डली खुलेर आउँछ। हुन त त्यो बनी बनाऊ रटी बटाउ हो, तर पनि त्यहाँ केही कमन कुराहरू मिल्न आउँछ, राशिगत कुराहरू, गणका कुराहरू, अनि त्यो आधारमा भविष्यवाणी गर्ने। र कतिपय माताहरू त ज्योतिषसँग सेटिङ गरेर तपाईँहरू जस्तो व्यक्तिलाई कुण्डली बनाइदिनु त गुरु भन्दै त्यो आधारमा पनि भविष्यवाणी गरेर खुबै पैसा कमाइरहेको सुनेका छौँ। यद्यपि 1-2% त्यस्तो दिव्य चेतना भएका, सुपर नेचुरल पावर भएका माताजीप्रति हाम्रो हार्दिक सम्मान छ। अहिले यो माताहरूको फेसनबारे चाहिँ के भन्नुहुन्छ?
यस्तो के छ भने यो माताहरू भनेको अहिले यस बेला एक त मिडियामा भाइरल भएपछि आफ्नो व्यवसाय फस्टाउँछ भन्ने एउटा इच्छा सबैभन्दा ठुलो कुरो हो। दोस्रो भनेको यदि शक्ति हुन्छ भने शक्ति भएका व्यक्तिले मेरो शक्ति छ भनेर त्यो भनिरहनु पर्ने कुरा पनि होइन, भनिरहनु पर्दैन। र उहाँहरूको विषय जुन छ, जुन व्यवसाय वा विषय छ, त्यो विषय भनेको चाहिँ नेपालको शिक्षा नीतिमा काहीँ पनि त्यो मेल नखाएको। जस्तो ज्योतिषशास्त्र छ, हामी के छ भने ज्योतिषको बारेमा आज हाम्रो समाज, हाम्रो नाम, हाम्रो तिथि, हाम्रा पर्व, हाम्रा संस्कार सबै ज्योतिष बमोजिम चलिरहेका छन् र हाम्रो विज्ञानसम्म ज्योतिषशास्त्र छ, त्यो विश्वले मान्यता दिएकै छ, त्यो हिसाबमा चलेकै छ। भनेपछि अब उहाँहरूले चलाएको शास्त्र चाहिँ कहाँबाट हो त भन्ने कुराहरू हुन्छ।
उहाँहरूलाई त कुण्डली पनि नचाहिने रे, त्यत्तिकै अब मनमा आएको कुरो अलौकिक दिव्य चेतनाहरू, त्यस्तो सम्भव छ?
त्यस्तो सम्भावना के हुन्छ भनेदेखि कसैले एउटा शक्तिको उपासना गरौँ, हेरौँ है, हामी सबैले शक्ति उपासना गऱ्यौँ भने एउटा विशुद्ध मनले गरेको शक्तिको उपासनाको कुनै फल त हुन्छ, तर त्यो फल भनेको म चाहिँ यस्तो जान्ने हो, मसँग आऊ भनेर भन्नुपर्ने कुरा होइन त्यो। यदि कोही मान्छे त्यस्तो छ भने उसको व्यवहार, उसको शरीरको तेज त्यो बेग्लै किसिमको हुन्छ।
त्यही त अलिकति हो, म यो व्याख्या पछि गरौँला। जस्तो मलाई नै उहाँले, एक त म सार्वजनिक व्यक्ति हुँ, मेरो बायोग्राफी हेरेको भए पनि भइहाल्थ्यो, मेरो पिता माता हुनुहुन्न भन्ने कुरो, उहाँले कुन आधारमा त्यस्तो कुरा बोल्नुभयो त? जबकि मेरो स्वर्गीय भइसकेको पिता मातालाई गएर भेट्नु यही लोकमा हुनुहुन्छ भनेर उहाँले अन्दाज गर्दा उहाँको क्षमता के ठान्नुहुन्छ तपाईँ?
यो अब यस्तो हुन्छ, कुनै पनि कुरा आफ्नो व्यवसाय क्षेत्रमा ठिक तरिकाले व्यवसाय क्षेत्रलाई अगाडि लान नसक्नु वा त्यो विषय विज्ञता नहुनु पनि हो त्यो विषय विज्ञता। किनभनेदेखि मैले आज ज्योतिषको बारेमा बोल्दै गर्दा ज्योतिषशास्त्रको विषय विज्ञता नभइकन मैले बोल्दा त भोलि कसैले पनि पत्याउनुहुन्न, र जो व्यक्तिले पत्याउनका लागि भनेको ती व्यक्तिसँग मैले त्यसको पुष्टि गर्छु भने उहाँहरूले पुष्टि गर्ने ठाउँ कहीँ छैन।
होइन गुरु, यस्तो पनि भयो जस्तो एकछिनको लागि कुनै प्रतियोगितामा भिडिरहेका छन्, दुईजना प्रतिस्पर्धी छन्। अब मैले यही थाहा पाएँ, अब जस्तो भोइस अफ नेपालमा दुईजना प्रतियोगी अन्तिम चरणमा छन्। अब उहाँहरू कस्तो भने कुनै मिडियालाई बोलाएर रामप्रसादले जित्छ भन्ने, त्यसलाई अब त्यो जित्ने सम्भावना बढी रामप्रसादको छ भने सुरुमा रामप्रसाद रामप्रसाद भनेर प्रचार गराउने, ठ्याक्क श्यामप्रसादले जित्दियो भने चाहिँ के गर्ने भने त्यो श्यामप्रसादको भिडियो चाहिँ जितेपछि राख्ने, पुरानो भिडियो हटाउन लगाउने, मिडियासँग सेटिङ गरेर, अनि श्यामप्रसादले जित्छ भनेर मैले भनेकै थिएँ भन्ने दुईजना मध्ये एउटाले जित्छ। यो चतुर्याईलाई चाहिँ के भन्नुहुन्छ?
चतुर्याई त यो के छ भने मान्छेहरूको आफ्नो चतुर्याई हो, तर झुटको चतुर्याई पनि फेरि त्यो व्यवहारमा लागू हुन सक्दैन र उसले आफ्नो ब्रह्मले आफै भन्छ कि तैँले अलिकति गल्ती गरेको छस्, त्यस कारणले गर्दा यो पाटो ठिक छैन भनेर ऊ आफूले गरेको चतुर्याईप्रति आफै नै विश्वस्त हुँदैन। क्षणिकको तत्कालको लागि चाहिँ उसले केही कुराहरू मिलाउने प्रयत्न चाहिँ गरो।
के अरे असत्यको थुतुनो चलायो भने सत्यको मुख बन्द गर्न सकिँदैन, सत्य एक दिन आएरै छाड्छ।
हजुर हो, त्यो किनभने आएरै छोड्छ, त्यो क्षणिकको लागि कसैले केही गर्न सक्छ।
अब जस्तो अर्जुन छेत्री जस्ता व्यक्तिहरू पनि ज्योतिष शास्त्र भन्दै आए, पहिला ज्योतिषी हुँ भने पछि ज्योतिष भने उनले त अझ होइन ज्योतिषी भन्नुपर्ने ज्योतिष भनेर आफूलाई चिनाए।
यो व्याकरण नपढ्दाको दुर्भाग्य नै त्यही हुन्छ।
र पछि फेस रिडर, म अनुहारै हेरेर त्रिकालदर्शी छु, भूत भविष्य वर्तमान जम्मै बताइदिन्छु भनेर उनले भन्दाखेरि तीन त्रिलोक 14 भुवनको रहस्य भेदन गर्छु भन्दा अन्तिममा गएर आफैलाई अख्तियारको मान्छेले कतै सेटिङ गरेर रकमको दलाली गरेको बेला क्र्यापज्याप बनायो, त्यो समेत उनलाई थाहा छैन। भन्नासाथ यो अर्जुन छेत्री प्रवृत्तिलाई चाहिँ के भन्नुहुन्छ?
यो कुनै पनि समाजमा भनेको एउटा न एउटा धूर्त र ठग निक्लिन्छ, त्यो भनेको क्षणिकको लागि मात्र हुन्छ, तर व्यक्तिहरू ठगिरहेका हुन्छन्। यो के छ भने जनताले पनि को ठिक भनेर छुट्याउनको लागि छुट्याउँदा छुट्याउँदै ठगिसकेको हुन्छ। अब के गर्ने त, जुनसुकै समाजमा पनि एउटा धूर्त निक्लिन्छ, एउटा ठग निक्लिन्छ, क्षणिक तरिकाले ठग्न सक्छ, विषय विज्ञता छैन, केही समय भनेको त्यसले गल्ती तरिकाले पनि नाम चलाउन सक्छ, अन्तिममा असत्यको बाटो लिएको हुनाले पराजित हुन्छ।
हजुर, अब यी त भयो विभिन्न प्रवृत्तिहरू। जस्तो तपाईँले चाहिँ नेपालमा आफूले आदर कदर गर्ने ज्योतिषीको नाम लिनु पर्यो भने पुराना ज्योतिषीमा कसको लिनुहुन्छ?
अब हाम्रो जुन ज्योतिषीहरू हुनुहुन्छ, अब उहाँहरू भनेको जस्तो पूर्वमा हाम्रो मोहन ढकाल भनेर उहाँले भनेको एउटा PhD गरेर आउनुभएको हो। कहिले पनि उच्छृङ्खलको फलादेश पनि गर्नु भएन उहाँले। त्यसपछि गएर अरू यो काठमाडौँमा पनि कति ज्योतिषीहरू हुनुहुन्छ, श्रीकृष्ण अधिकारी भन्ने उहाँ पढे लेखेको विद्वान हुनुहुन्छ। तर गुरुहरू धेरैजना हुनुहुन्छ, कसैले यो ज्योतिषको संस्थापक अध्यक्ष बन्नुभएको छ। हाम्रो लोकराज पौडेल हुनुहुन्छ, ऊ नेपाल ज्योतिष परिषदमा एउटा संस्थापक हो।
होइन, मैले भन्न खोजेको चाहिँ अहिले भएका अस्तित्वमा भएका भन्दा पनि जस्तो गुरुले चर्चा सुन्नुहुन्छ नि, मैले प्रेमराज गेवालीजीको एउटा किताब पढेको थिएँ, त्यहाँ गोल्मीतिर एकजना ज्योतिषी हुनुहुँदो रहेछ, गोल्मी कि कहाँ पश्चिमतिर पर्वततिर एकजनाले कुण्डली लिएर जानुभयो, उहाँसँग कति विलक्षण प्रतिभा रहेछ भने त्यो किताबमै छ। त्यो कुण्डली उहाँले पन्साइदिनु भयो चिना, म हेर्दिनँ किनभने यो चिना जसको ल्याउनु भयो यसको मिति पुगिसक्यो भन्नुभयो। नभन्दै चिना ल्याउने अवधिभित्र त्यो छोरोको चिना हेर्न ल्याएको छोरो पानीमा डुबिसकेको रहेछ त्यो मान्छेको।
हजुर,
भन्नासाथ त्यस्ता विलक्षण प्रतिभा भएको व्यक्ति पनि जन्मिएका छन् धरतीमा। गुरुले चाहिँ सुनेका ज्योतिषीहरूमध्ये श्रुतिमा आएको श्रुति परम्परामा कस्ता समेत ज्योतिषीको चर्चा सुन्नुभएको छ?
यस्तो ज्योतिषमा भनेको तपाईँको दुईटा पाटोले हुन्छ, एउटा भनेको गणित पाटो हुन्छ है। गणित पाटो भनेको तपाईँले पनि जान सक्नुहुन्छ, तर गणितमा जानुभयो जानुभयो जानुभयो, तपाईँले पिएचडी पनि गणितमै गर्नुभयो ज्योतिषशास्त्रको, तर तपाईँले फलादेशमा भनेको तपाईँ जानुभएको छैन। गणितमा गएपछि फलादेश चाहियो। अब पहिले गणित त पुरा गर्नु पर्यो, गरिसकेपछि फलादेशमा आउँदा तपाईँले बोलेका कुरा कति लागु हुन्छन् भन्नको लागि त्यसले एउटा के भनेदेखि बल ऊर्जा दिनु पर्दछ। ऊर्जा केले दिन्छ भने तपस्याले दिँदो रहेछ। हेर्नुहोस् है, शक्तिको उपासना गर्नाले, शक्तिको उपासना गर्ने व्यक्तिलाई भनेको प्रायः कति व्यक्तिले चिना तपाईँको चाहिँदैन भनेर परपरै हटाइदिन्छन्। तिनीहरूको के भने शक्तिको उपासना, जुन शक्ति उपासना गरेर सिद्धि
भनेपछि तिनीहरूलाई अलौकिक दिव्य चेतना प्राप्त भयो,
भएका व्यक्तिलाई चाहिँ त्यो व्यक्ति आउँदा आउँदै भनेको उसको ब्रह्मले देखिसक्छ, बोलिसक्छ, आवास भइसक्यो, त्यो व्यक्तिलाई कुण्डली खोलिरहनु पनि नपरेको हो, त्यो हो।
आभास भयो, सुपर नेचुरल पावर।
तर के हुन्छ भने त्यो चाहिँ एउटा साधना सिद्धि भएको परिणामको कुराहरू भए।
अब यही सम्बन्धमा पनि लोकेन्द्र बहादुर चन्दजीले मलाई भनेको एउटा इन्ट्रेस्टिङ प्रसङ्ग म यहाँलाई निवेदन गर्छु। भारतबाट एकजना ज्योतिषी महोदय आउनुभयो, त्यतिखेर डाक्टर तुलसी गिरी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, लोकेन्द्रजी चाहिँ र कुनै जिल्लाको सभापति हुनुहुन्थ्यो। अनि उहाँले फोन गरेर त्यहाँ जानु न तपाईँ कुण्डली लिएर भन्नुभयो। कुण्डली उहाँले पल्टाउनु भयो अरे, सामान्य ढङ्गले फलादेश गर्नुभयो जे त्यहाँ देखिन्छ। तर 3 दिनपछि उहाँले बोलाउनु भएछ ज्योतिषी महोदयले। उहाँले के भन्नुभयो अरे भने, म दक्षिणकाली गएको थिएँ, उपासना गर्दै थिएँ, अचानक तपाईँको बारेमा मलाई एउटा झड्का हान्यो, बेला बेलामा त्यस्तो हुन्छ, तपाईँ आइदिनु, तपाईँको बारेमा मलाई के एउटा दिव्य चेतना प्राप्त हो भने तपाईँ 5 वर्षभित्र झन्डा हाल्नुहुन्छ र 7 वर्ष हो कि 8 वर्षभित्र तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनेर भनिदिनु भएछ। नभन्दै दुवै तिथिमिति मिलेपछि उहाँले पछि मैले सम्मान गरेको थिएँ भनेर हामीसँगै भन्नुभएको छ त्यो कुरा। भन्नाले पहिला चिना हेर्दा उहाँलाई थाहा भएन। अनि तिनै ज्योतिषी महोदयले के भन्नुभयो अरे भने, जस्तो चिनामा सबै कुरा लेखिँदैन, कहिलेकाहीँ दिव्य चेतना प्राप्त हुनुपर्छ, त्यो भनेको कुरा त्यतिखेर मिल्छ। त्यो बेला हेर्दा मलाई त्यो कुरा आएन, पछि ठ्याक्क उपासना गर्दा तपाईँकै बारेमा त्यो ख्याल आयो भनेर भन्नुभयो अरे। यस्तो हो।
प्रश्न उहाँले गरिदिनु भएको थियो। अब यो व्यक्तिको कुण्डलीको बारेमा मैले कसरी प्रश्न बन्न सकौँ त भनेर उहाँले दैवी सहारा लिनुभयो, देवताको सहारा लिनुभयो, जो उहाँ उपासक पनि हुनुहुन्थ्यो। उपासक भएका व्यक्तिले त्यो प्रश्नलाई देवताको सहारा लिनुभयो। मैले ज्योतिषशास्त्रबाट पार लाउन सकिनँ त्यो सामान्य 12 कुण्डली 12 राशिबाट, मलाई भनेको अब एउटा अलौकिक शक्ति वा ज्ञान प्राप्त होस् कि मैले त्यसको फलादेश गर्न सकौँ भनेर उहाँको चिन्तन चाहिँ ईश्वरसँग त्यो प्रश्न त्यता गइसकेपछि ईश्वरले त्यसलाई पुरा गरिदिएको हुन्छ। र त्यसपछि गएर उहाँलाई जे किसिमको आभास आयो, जुन किसिमको निर्देशन भयो, त्यो निर्देशन बमोजिम उहाँले भनिदिनु भयो। त्यो के हो त भन्दाखेरि शक्तिको उपासना हो।
लगभग जस्तो अब हामी अलिकति आज फरक कोणबाट कुरा गरिरहेका छौँ। एकछिनको लागि अब संसारकै शक्तिशाली मान्छेकै उदाहरण लियौँ, सी जिनपिङ वा जोन केरी, अमेरिकाको के अरे अहिलेको जो बाइडेन जो राष्ट्रपति हुनुहुन्छ, उहाँहरू शक्तिशाली पुरुष हुनुहुन्छ, अथवा भ्लादिमिर पुटिनको कुरा गरौँ, अथवा हाम्रो प्रधानमन्त्री केपी ओलीज्यूको, अथवा तपाईँ हामी सबैको जसको पनि कुरा गरौँ, हामी जन्मिएको समयमा भनिन्छ संसारमा एकै समयमा एउटै सेकेन्डभित्र 16 जना मानिस जन्मिन्छन्। एकै सेकेन्डमा, एउटै सेकेन्ड रिट्ठो नबिराइकन त्यही सेकेन्डमा सट्टै धरतीमा आँखा खोल्ने 16 जना कम्तीमा हुन्छन् एभरेजमा। नेपालमा एकजना दुईजना हुन्छन् एकछिनको लागि, एक मिनटभित्र जन्मिने मान्छेहरू। त्यसमा त अब कुनै केही कुण्डली बनाउँदा त जस्ताको तस्तै दुरुस्त हो नि। अझ यसरी हेरौँ, जन्मजात जुडुवा अर्थात् जुम्लियाहरू जन्मिने समय पनि 5-10 मिनट फरक हुन्छ र एउटा के अरे असत्यको थुतुनो चलायो भने सत्यको मुख बन्द गर्न सकिँदैन, सत्य एक दिन आएरै छाड्छ।
हजुर हो, त्यो किनभने आएरै छोड्छ, त्यो क्षणिकको लागि कसैले केही गर्न सक्छ।
अब जस्तो अर्जुन छेत्री जस्ता व्यक्तिहरू पनि ज्योतिष शास्त्र भन्दै आए, पहिला ज्योतिषी हुँ भने पछि ज्योतिष भने उनले त अझ होइन ज्योतिषी भन्नुपर्ने ज्योतिष भनेर आफूलाई चिनाए।
यो व्याकरण नपढ्दाको दुर्भाग्य नै त्यही हुन्छ।
र पछि फेस रिडर, म अनुहारै हेरेर त्रिकालदर्शी छु, भूत भविष्य वर्तमान जम्मै बताइदिन्छु भनेर उनले भन्दाखेरि 3 त्रिलोक 14 भुवनको रहस्य भेदन गर्छु भन्दा अन्तिममा गएर आफैलाई अख्तियारको मान्छेले कतै सेटिङ गरेर रकमको दलाली गरेको बेला क्र्यापज्याप बनायो, त्यो समेत उनलाई थाहा छैन। भन्न साथ यो अर्जुन छेत्री प्रवृत्तिलाई चाहिँ के भन्नुहुन्छ?
यो कुनै पनि समाजमा भनेको एउटा न एउटा धूर्त र ठग निक्लिन्छ, त्यो भनेको क्षणिकको लागि मात्र हुन्छ, तर व्यक्तिहरू ठगिरहेका हुन्छन्। यो के छ भने जनताले पनि को ठिक भनेर छुट्याउनको लागि छुट्याउँदा छुट्याउँदै ठगिसकेको हुन्छ। अब के गर्ने त, जुनसुकै समाजमा पनि एउटा धूर्त निक्लिन्छ, एउटा ठग निक्लिन्छ, क्षणिक तरिकाले ठग्न सक्छ, विषय विज्ञता छैन, केही समय भनेको त्यसले गल्ती तरिकाले पनि नाम चलाउन सक्छ, अन्तिममा असत्यको बाटो लिएको हुनाले पराजित हुन्छ।
हजुर, अब यी त भयो विभिन्न प्रवृत्तिहरू। जस्तो तपाईँले चाहिँ नेपालमा आफूले आदर कदर गर्ने ज्योतिषीको नाम लिनु पर्यो भने पुराना ज्योतिषीमा कसको लिनुहुन्छ?
अब हाम्रो जुन ज्योतिषीहरू हुनुहुन्छ, अब उहाँहरू भनेको जस्तो पूर्वमा हाम्रो मोहन ढकाल भनेर उहाँले भनेको एउटा PhD गरेर आउनुभएको हो, कहिले पनि उच्छृङ्खलको फलादेश पनि गर्नु भएन उहाँले। त्यसपछि गएर अरू यो काठमाडौँमा पनि कति ज्योतिषीहरू हुनुहुन्छ, श्रीकृष्ण अधिकारी भन्ने उहाँ पढे लेखेको विद्वान हुनुहुन्छ। तर गुरुहरू धेरैजना हुनुहुन्छ, कसैले यो ज्योतिषको संस्थापक अध्यक्ष बन्नुभएको छ, हाम्रो लोकराज पौडेल हुनुहुन्छ, ऊ नेपाल ज्योतिष परिषदमा एउटा संस्थापक हो।
होइन, मैले भन्न खोजेको चाहिँ अहिले भएका अस्तित्वमा भएका भन्दा पनि जस्तो गुरुले चर्चा सुन्नुहुन्छ नि, मैले प्रेमराज गेवालीजीको एउटा किताब पढेको थिएँ, त्यहाँ गोल्मीतिर एकजना ज्योतिषी हुनुहुँदो रहेछ, गोल्मी कि कहाँ पश्चिमतिर पर्वततिर एकजनाले कुण्डली लिएर जानुभयो, उहाँसँग कति विलक्षण प्रतिभा रहेछ भने त्यो किताबमै छ। त्यो कुण्डली उहाँले पन्साइदिनु भयो चिना, म हेर्दिनँ किनभने यो चिना जसको ल्याउनु भयो यसको मिति पुगिसक्यो भन्नुभयो। नभन्दै चिना ल्याउने अवधिभित्र त्यो छोरोको चिना हेर्न ल्याएको छोरो पानीमा डुबिसकेको रहेछ त्यो मान्छेको।
हजुर,
भन्नासाथ त्यस्ता विलक्षण प्रतिभा भएको व्यक्ति पनि जन्मिएका छन् धरतीमा। गुरुले चाहिँ सुनेका ज्योतिषीहरूमध्ये श्रुतिमा आएको श्रुति परम्परामा कस्ता समेत ज्योतिषीको चर्चा सुन्नुभएको छ?
यस्तो ज्योतिषमा भनेको तपाईँको दुईटा पाटोले हुन्छ, एउटा भनेको गणित पाटो हुन्छ है। गणित पाटो भनेको तपाईँले पनि जान सक्नुहुन्छ, तर गणितमा जानुभयो जानुभयो जानुभयो, तपाईँले PhD पनि गणितमै गर्नुभयो ज्योतिषशास्त्रको, तर तपाईँले फलादेशमा भनेको तपाईँ जानुभएको छैन। गणितमा गएपछि फलादेश चाहियो, अब पहिले गणित त पुरा गर्नु पर्यो, गरिसकेपछि फलादेशमा आउँदा तपाईँले बोलेका कुरा कति लागु हुन्छन् भन्नको लागि त्यसले एउटा के भनेदेखि बल ऊर्जा दिनु पर्दछ। ऊर्जा केले दिन्छ भने तपस्याले दिँदो रहेछ। हेर्नुहोस् है, शक्तिको उपासना गर्नाले, शक्तिको उपासना गर्ने व्यक्तिलाई भनेको प्रायः कति व्यक्तिले चिना तपाईँको चाहिँदैन भनेर परपरै हटाइदिन्छन्। तिनीहरूको के भने शक्तिको उपासना, जुन शक्ति उपासना गरेर सिद्धि
भनेपछि तिनीहरूलाई अलौकिक दिव्य चेतना प्राप्त भयो,
भएका व्यक्तिलाई चाहिँ त्यो व्यक्ति आउँदा आउँदै भनेको उसको ब्रह्मले देखिसक्छ, बोलिसक्छ, आवास भइसक्यो, त्यो व्यक्तिलाई कुण्डली खोलिरहनु पनि नपरेको हो, त्यो हो।
आभास भयो, सुपर नेचुरल पावर।
तर के हुन्छ भने त्यो चाहिँ एउटा साधना सिद्धि भएको परिणामको कुराहरू भए।
अब यही सम्बन्धमा पनि लोकेन्द्र बहादुर चन्दजीले मलाई भनेको एउटा इन्ट्रेस्टिङ प्रसङ्ग म यहाँलाई निवेदन गर्छु। भारतबाट एकजना ज्योतिषी महोदय आउनुभयो, त्यतिखेर डाक्टर तुलसी गिरी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, लोकेन्द्रजी चाहिँ र कुनै जिल्लाको सभापति हुनुहुन्थ्यो। अनि उहाँले फोन गरेर त्यहाँ जानु न तपाईँ कुण्डली लिएर भन्नुभयो। कुण्डली उहाँले पल्टाउनु भयो अरे, सामान्य ढङ्गले फलादेश गर्नुभयो जे त्यहाँ देखिन्छ। तर 3 दिनपछि उहाँले बोलाउनु भएछ ज्योतिषी महोदयले। उहाँले के भन्नुभयो अरे भने, म दक्षिणकाली गएको थिएँ, उपासना गर्दै थिएँ, अचानक तपाईँको बारेमा मलाई एउटा झड्का हान्यो, बेला बेलामा त्यस्तो हुन्छ, तपाईँ आइदिन, तपाईँको बारेमा मलाई के एउटा दिव्य चेतना प्राप्त हो भने तपाईँ 5 वर्षभित्र झन्डा हाल्नुहुन्छ र 7 वर्ष हो कि 8 वर्षभित्र तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनेर भनिदिनु भएछ। नभन्दै दुवै तिथिमिति मिलेपछि उहाँले पछि मैले सम्मान गरेको थिएँ भनेर हामीसँगै भन्नुभएको छ त्यो कुरा। भन्नाले पहिला चिना हेर्दा उहाँलाई थाहा भएन। अनि तिनै ज्योतिषी महोदयले के भन्नुभयो अरे भने, जस्तो चिनामा सबै कुरो लेखिँदैन, कहिलेकाहीँ दिव्य चेतना प्राप्त हुनुपर्छ, त्यो भनेको कुरा त्यतिखेर मिल्छ। त्यो बेला हेर्दा मलाई त्यो कुरा आएन, पछि ठ्याक्क उपासना गर्दा तपाईँकै बारेमा त्यो ख्याल आयो भनेर भन्नुभयो अरे। यस्तो हो
प्रश्न उहाँले गरिदिनु भएको थियो। अब यो व्यक्तिको कुण्डलीको बारेमा मैले कसरी प्रश्न बन्न सकौँ त भनेर उहाँले दैवी सहारा लिनुभयो, देवताको सहारा लिनुभयो, जो उहाँ उपासक पनि हुनुहुन्थ्यो। उपासक भएका व्यक्तिले त्यो प्रश्नलाई देवताको सहारा लिनुभयो। मैले ज्योतिषशास्त्रबाट पार लाउन सकिनँ त्यो सामान्य 12 कुण्डली 12 राशिबाट, मलाई भनेको अब एउटा अलौकिक शक्ति वा ज्ञान प्राप्त होस् कि मैले त्यसको फलादेश गर्न सकौँ भनेर उहाँको चिन्तन चाहिँ ईश्वरसँग त्यो प्रश्न त्यता गइसकेपछि ईश्वरले त्यसलाई पुरा गरिदिएको हुन्छ। र त्यसपछि गएर उहाँलाई जे किसिमको आभास आयो, जुन किसिमको निर्देशन भयो, त्यो निर्देशन बमोजिम उहाँले भनिदिनु भयो। त्यो के हो त भन्दाखेरि शक्तिको उपासना हो।
लगभग। जस्तो अब हामी अलिकति आज फरक कोणबाट कुरा गरिरहेका छौँ। एकछिनको लागि अब संसारकै शक्तिशाली मान्छेकै उदाहरण लियौँ, सी जिनपिङ वा जोन केरी, अमेरिकाको के अरे अहिलेको जो बाइडेन जो राष्ट्रपति हुनुहुन्छ, उहाँहरू शक्तिशाली पुरुष हुनुहुन्छ, अथवा भ्लादिमिर पुटिनको कुरा गरौँ, अथवा हाम्रो प्रधानमन्त्री केपी ओलीज्यूको, अथवा तपाईँ हामी सबैको जसको पनि कुरा गरौँ, हामी जन्मिएको समयमा भनिन्छ संसारमा एकै समयमा एउटै सेकेन्डभित्र 16 जना मानिस जन्मिन्छन्। एकै सेकेन्डमा, एउटै सेकेन्ड रिट्ठो नबिराइकन त्यही सेकेन्डमा स्वाट्टै धरतीमा आँखा खोल्ने 16 जना कम्तीमा हुन्छन् एभरेजमा। नेपालमा एकजना दुईजना हुन्छन् एकछिनको लागि, एक मिनटभित्र जन्मिने मान्छेहरू। त्यसमा त अब कुनै केही कुण्डली बनाउँदा त जस्ताको तस्तै दुरुस्त हो नि। अझ यसरी हेरौँ, जन्मजात जुडुवा अर्थात् जुम्लियाहरू जन्मिने समय पनि 5-10 मिनट फरक हुन्छ र एउटा।
त्यो हिसाबमा उत्ताउलो तरिकाले बोलिँदैन थियो। जो व्यक्तिले उत्ताउलो तरिकाले बोले हुन्छ होला भनेर त्यो परिस्थितिलाई आङ्कलन गरेर बोल्न खोजेका थिए, तर त्यो कुराहरू नमिलेपछि त्यस्ता चुक्छन्। त्यस कारणले गर्दा यस्ता बोल्ने कुरामा सावधान हुनैपर्छ।
धन्यवाद गुरु, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँ एउटा विलक्षण शक्तियुक्त एउटा असाधारण प्रतिभा हुनुहुन्छ र यहाँको भिडियो पनि अहिले समकालीन ज्योतिषीहरूमध्ये सबैभन्दा बढी खोजिने र हेरिने भिडियो यहाँकै पर्दो रहेछ। मैले यसो रिसर्च गर्दाखेरि त्यो पत्ता लगाएँ, सोसियल मिडियामा मिलियन भ्युजहरू पनि गएको छ यहाँको, र यहाँको उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ।
यहाँहरूले जुन साथ सहयोग सद्भाव देखाउनु भएको छ यहाँहरूलाई पनि धन्यवाद। र अहिलेको समयमा मिडियाको माध्यमबाट हामी परिचित हुन पाएका छौँ, हाम्रो व्यापार व्यवसाय, हाम्रो नाम सबैसँग हामी चिनिन पाएका छौँ। यहाँहरू मिडियाकर्मीलाई पनि धेरै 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 धन्यवाद।
हस्, thank you.